आजको भिडियो चाहिँ यो दोबिल्ला खोलादेखि सुरु हुँदैछ। कस्तो सफा सुन्दर खोला। यहाँ मसिनो भाइहरूले चाहिँ टायरमा बसेर यसरी राफ्टिङ गरिराख्नु भएको छ। यो खोलादेखि आज मेरो भिडियोको सुरु हुँदैछ। सबैजनालाई नमस्कार छ, स्वागत छ मेरो अर्को नयाँ एपिसोडमा। आज हाम्रो साथीभाइहरू सबै मिलेर एउटा नयाँ रानीवन रिसोर्टमा जाने भन्ने सल्लाह भएको छ। त्यही भएर हामी त्यतापट्टि लाग्दैछौँ। अब चाहिँ तपाईँहरूले यो भिडियो हेर्दै गर्नुहोला, के हुँदैछ, कस्तो छ, के छ, सबै कुरा यहाँहरूलाई मैले भिडियोमा देखाउनेछु। यसको नाम के रहेछ कुन्टो?
स्नेक
प्लान्ट।
Snake plant. खासै इन्डोर प्लान्ट हो।
बेलाउटी सेलाउटी। थुम्कैमै रहेछ नि है। बाफ्रे।
मैले कति राम्रो ठाउँ सर्च गरेर ल्याइदिएको छु।
ए बबाल रहेछ नि। बबाल रहेछ है। रानीवन रिसोर्टमा आइपुग्यो आज। यहाँ यस्तो अगाडि पुरै टेरेस भ्यू रहेछ, पारिपट्टि स्टुपा, यो उतातिरको पुरै फेवाताल। यही पो है ऊ बिन्दुवासिनी। कति सानो रहेछ है। भयो पोखराको फेवाताल, पोखरा बजार पुरै। ए नमस्ते, ए स्वागत हो जुसबाट। ल धन्यवाद, ल thank you. दामी ठाउँ कता हुन्छ, हामी लैजाउँला भयो। एकदमै हाइटमा।
हेलो भाइ।
हेलो बहिनी, ल।
यत्रै हो? म त बेसी ठुलो जस्तो लाग्छ, यति हो?
हेलो भाइ, ल है।
नमस्ते।
ल नमस्ते। कस्तो सबभन्दा बेस्ट लाग्यो मलाई यो ठाउँ त यार।
सबभन्दा बेस्ट।
ओके भाइ, ल एकदम रानीवन आमामा यही हो होला है स्विमिङ।
घाम जाओस् कि त। हाल्यो?
ए पानी सानी तिर्ने हो, बबाल रहेछ यतापट्टि यो। ए त्यहाँ शिव मन्दिर पनि यही नजिकै छ। ए यो भयो, यस्तो ठुम्कामा सही रहेछ। ल दामी यार। हुन्छ।
शीतलो भएछ। चिसो भएछ।
सानो बेलौती।
ए हो र?
अँ,
त्यही त बेलौटीको बुट्टा जस्तो देख्छु है, पाटेर मसिनो। ए बेलौटी नै रहेछ क्या।
हो त, हेर्नु।
उ त सेम छ क्या।
यो चाहिँ सबैभन्दा अहिलेको फरक खालको बेलौटी रहेछ है। पुरै फलेछ। हेर।
सनी, सनी भाइ, दुईटा वाटरमेलन जुस चिसो भनिदेऊ न।
सनी,
यो welcome.
पुरै रातो उहरू, रोजहरू, आमामा यस्तो फुलहरूको व्यवस्था रहेछ पुरै। लाउरे फुल भन्थ्यौँ, लाउरे फुल पनि यही रहेछ। मखमली फुलहरू, आमामामामा कस्तो दामी यार, ढुङ्गा छापेर छ पनि। यतापट्टि ठ्याक्कै अफिसहरू। रानीवन रिट्रिटमा आइपुग्यौँ। अनि यहाँनिर
रिभाइभ हो।
रिट्रिट पनि भन्छ कि?
यहाँ यो चाहिँ मसरुम चिल्ली, के यसको नाम के अरे?
मसरुम चिल्ली।
मसरुम चिल्ली है।
यस।
यसको नाम चाहिँ मसरुम चिल्ली। अघि चाहिँ मैले मसरुम चिकन चिल्ली भने, यसलाई चाहिँ अहिले माफी चाहन्छु, फेरि चाहिँ भिडियो सुट गरेर मसरुम चिल्ली चाहिँ खाने विचार गर्दैछौँ। यहाँ भाइ बहिनीहरू खाइसकेको रहेछ है। अब ल, अब हामीले खाने। ल मिठो छ, मिठो। पिरो न पिरो। पानी आयो है, आयो। नयाँ एयरपोर्ट साइडतिरबाट, यो कता काठमाडौँ जाने बाटोतिर हो भाइ, त्यो एरियातिरबाट पानी एकदम मुसलधारे पानी भन्छन्, मुसलधारे पानी आयो। यहाँबाट तल हेऱ्यो भने आम्मा बजार, पोखराको सिटी चाहिँ बब्बाल।
कसरी पो थियो?
यो बिचमा चाहिँ स्टुपा रहेछ यहाँ, यति ठुलो स्टुपा दामी देखिँदो रहेछ।
तलपट्टि यो बिन्दुवासिनी मन्दिर, फेवाताल सबैभन्दा बेस्ट। ओहो, पानी चाहिँ एकदमै मनसुन लाग्यो है। बङ्गालको खाडीबाट सुरु हुन्छ भन्थ्यो कि यहीँ आइपुगेछ, पोखरातिर गयो, कहाँ कहाँ गयो, कालो कालो बादल। यो डाँडा डाँडा अर्थिङ चाहिँ राख्यो नभन्नु। यता पछाडिपट्टि पनि त्यस्तै कालो कालो बादल आयो। आम्मै, पानी आज ठुलो आउँछ है, कता कता खोला पहिरो आउला जस्तो छ। स्विमिङ चाहिँ डोठो खालको स्विमिङ रहेछ। बेलाउतीको बुट्टा देखेर म 300 परेको आज यहाँ।
रुममा गएर झ्याल बन्द गरेर आउँछु म।
ओहो, यहाँनिर हाम्रो चाहिँ आज स्टे बसाइ भएको छ। खाइपिई दुई चारवटा बोतल ढल्क्यो साथीभाइहरूको, अनि जुस पनि खायौँ, रातो जुस खाइयो। त्यो छ यार, सल्लाहको बुट्टा रहेछ यो नजिकै। बबाल ठाउँमा आइयो यार। स्विजरल्यान्ड भन्न नि हुन्छ होला गरे, भन्नु त मिलेन। यो तलतिर यस्तो यस्तो पुरै एयर कन्डिसनरको व्यवस्था पनि रहेछ यहाँ। हल्का लगानी गरिरहेछन् मान्छेहरूले अलिअलि। बिचमा चाहिँ सरकारहरूले नै यसो प्रोत्साहन दिए त अझै हुन्थ्यो होला। के गर्ने, गर्न त कसिरहेछन्। अमलाको बुट्टा पनि रहेछ क्या, किम्बो रहेछ यहीँ, आरू रहेछ। लाउरे फुल त कति हो कति, जतासुकै लाउरे फुल आयो। कुहिरो पानी त पुरै सबै नयाँ एयरपोर्ट त पुरै ढाकिसक्यो। पुरानो एयरपोर्टहरू रहेछ। ल ल, गुरुङ गुरुङ गर्दै आएछ। अनि आउनुलाई चराचुरुङ्गी यतापट्टि हरियाली रहेछ पुरै, कुचोहरूको व्यवस्था। यो बिचमा यस्तो चट्ट पानी आउँदाखेरि यहाँ मजाले यहाँ बसेर खाने, हेर्ने, रमाइलो गर्ने। चकती सकती पनि बुनेको रहेछ यहाँ। यसमा यस्तो फर्सीहरूको यो त हलिउडमा मनाउँथे, देखाउँथे यस्तो यस्तो त्यस्तो जस्तो रहेछ। यहाँ तुलसीको बुट्टा पनि रहेछ। बाँबरी फुलको बोट आयो झल्काउँदै झमझमे स्थलकोट भन्ने। यतापट्टि यस्तो दामी खालको यो बसेर भ्यू हेर्ने, यो पुरा पोखरा बजार हेर्ने ठाउँ रहेछ। यस्तो राम्रो। यता सिमलको बुट्टा रहेछ त्यहाँनिर। रिसेप्सन यहाँ पर्यो। यहाँ पनि रहेछ राम्रो राम्रो रुमहरू। यस्तो मजाले छपनी छापेर दामी बनाएको रहेछ है ठाउँहरू यार। यस्तो यतातिर पानी यता तोरिसक्यो, आइसक्यो। उतापट्टि बजारतिर हल्का नयाँ एयरपोर्ट ढाकिसक्यो। फुलहरूको यस्तै फुलाई, हावा त्यस्तै, यस्तो मजाले। तलपट्टि त्यही बाटो चाहिँ सरर आएर यहीँ अलिकति रहेछ। यहाँबाट वकिङ गरेर आउन पनि मिल्दो रहेछ। त्यहाँ यो सानो स्टेप रहेछ। ल हेर, यहाँ गाउँघरको छाना जस्तो एसीहरूको व्यवस्था गरेको रहेछ। त्यो दामी ठाउँहरू। ल, ठाउँ ठाउँमा यस्तो मजाले उयो गरिराखेको छ। कति भयो यो सञ्चालन भएको?
यो त धेरै भयो सर।
धेरै भयो है।
यो पहिला चाहिँ के अरे खैरेले चलाएको रहेछ।
हजुर, हजुर।
गोराहरूले चलाएको रहेछ।
ए, उनीहरूले।
गोराहरूले चलाइसकेपछि त्यहाँ राजा महेन्द्रको कुरा गर्छ त्यो गोराले यहाँ आएर।
ए, त्यो बेलादेखि?
त्यो बेलाको उसले चलाएको, राजा महेन्द्रको कुरा गर्दै थियो। त्यो बेलादेखि यहाँ उ गरेको रहेछ। पछि अनि अस्ति त्यो पछि यो माओवादी कालमा क्या द्वन्द्वकालमा।
पछि हजुर, हजुर।
उनीहरूलाई अलि गाह्रो भएछ चलाउनलाई।
ए।
त्यहाँपछि अनि बसी खान नदिएपछि अनि हाम्रो यो नेपाली साहुले लिएपछि उनीहरूले लिएको नि भयो 15,
उनीहरूलाई बसी खान दिएन। ए। 10-15 वर्ष। ए, त्यही त। इन्टरनेटमा हेर्दाखेरि दामी ठाउँ पनि एकदम।
सर, तपाईँ अब हामी हाम्रै नेपाल, अब आफ्नै नेपाल, आफ्नै ठाउँ, प्रचारको कमी।
हजुर, ल, नयाँ गेस्ट आउनुभयो के अरे है। गेस्टहरू पनि आउने क्रम छँदैछ। यस्तो दामी ठाउँमा कस्तो मजाले उयो आएको रहेछ। यो पछि हाम्रो नेपालीलाई नै पहिला उहाँको जानकारी अनुसार चाहिँ विदेशी कुहिरेले, फरेन पिपुलहरूले चलाएको रहेछ। बिचमा यो द्वन्द्वकालमा चाहिँ उहाँहरूलाई अलिकति गाह्रो भयो अरे। त्यही त थियो, हरेक जनतालाई गाह्रो थियो त्यो बेलामा, सबैजनालाई के गर्ने कसो गर्ने भनेर आफ्नै जिउ ज्यानको ग्यारेन्टी थिएन, द्वन्द्व लडाइँ झगडा जतासुकै बवाल थियो। त्यही भएर पछि उहाँहरूले चाहिँ छोडेपछि नेपालीले लिनुभएको छ अरे। जे राम्रो छ ठाउँ। एउटा चिज चाहिँ यहाँ यसो अर्थिङहरू राखिदियो भने जस्तो लाग्यो मलाई।
हजुर।
यो अर्थिङ के यो के अरे चट्याङको लागि यो डाँडा डाँडामा कतै यो हाइटमा चाहिँ यो पानी सानी आउँदाखेरि ट्राम्म चट्याङ परेर एकदम गाह्रो हुन्छ नि त।
हजुर। अँ परिरहेको छ यहाँ त, गडङ गडङ त गइरहेछ।
अँ त्यही त हो, त्यो राखिदियो भने। र अरू त सब दामी रहेछ कि एकदम। मलाई त दामी लाग्यो अहिलेसम्मको नेपालको घुमघामको भन्दा।
होइन सर, यहाँ त दामी छ, बिहानहरू यहाँ हिमालहरू धेरै राम्रो देखिन्छ,
अँ हिमाल त्यस्तै डाँडाकाँडा शीतल हरियाली, यस्तो दामी रहेछ ल। त्यही हो हजुर।
यहाँ त धेरै राम्रो छ।
त्यही त, सब पोखरा बजार टोटल्ली देखिँदो रहेछ यतै उतै है। यस्तो।
नाइट भ्यू पनि अच्छा हुन्छ कि फेरि यहाँको नाइट भ्यू।
हजुर हजुर। अँ नाइट पनि दामी देखिन्छ होला त्यहाँ।
नाइटमा सर यस्तो दामी हुन्छ, यहाँ खुलेर पानी आन भने त्यही रुममा बसेर हेर्न पनि आनन्द पायो।
हजुर। ए अँ त्यही त, म त्यहाँबाट बजार देख्दै कि बेलुकी त राति त झिलिलिल्ल हुन्छ होला जस्तो लाग्यो।
यसको उयोहरू लाग्यो झिलिल्ल हुन्छ। अब यो डाँडो, यो साङ्गोको डाँडो होइन, यो डाँडोहरू सबै झिलिल्ल हुन्छ।
हजुर हजुर। अँ ए
एयरपोर्टतिर त नाइटमा त्यहीँ बसेर खान, यहाँ बसेर खान पनि पाइन भने आनन्द छुट्टै ऊ हुन्थ्यो कि।
हजुर। अँ त्यही त, त्यही त है।
गोरेहरू कति खुसी हुन्छ।
अब यो अफ सिजन भएर होला है अलिक।
अहिले अफ सिजन भएर हामीसँग त्यही 4 रुम 5 रुम भनेर अब भएछ।
हजुर अँ
अब त्यहाँनिर होइन, नभए त्यहाँ त फुलको फुल जान्छ। यहाँ चाहिँ गोरा यो चाइनाको सिजन हो।
हजुर हजुर।
अब इन्डियनहरू आउँछ अलि, अहिले इन्डियनहरू आउँछ अहिले।
अँ अहिले त धेरै इन्डियन आउने सिजन रहेछ है।
तिनीहरूको पनि पाकिस्तानको र के के गर्दाखेरि गडबड परेको अहिले लडाइँ भयो नि अस्ति, त्यो त कसो भएर होला आएको।
अँ अँ हजुर। यो जोमसोम साइडतिर त लगभग इन्डियनहरू निकै देखेँ मैले अस्ति। अब
अहिले तिनीहरू उता जुमसुम साइडतिर मुसाङतिर गएका नि होइन।
अँ त्यता मुक्तिनाथतिर अब बढी जस्तो यो धर्मकर्मतिर लाग्नेहरू चाहिँ निकै छ।
यहाँ नि यसरी आउँछ तिनीहरू पनि।
हो हो।
हिजै पनि थियो तिनीहरूको 3-4 रुम छ।
तर अलिकति किचकिचे हुने कि।
क्या तेरि सर, यिनीहरूको त कुरा जतिसुकै पैसावाला भए पनि
अँ
एउटा कसले भन्नु, यहाँ एउटा ड्राइभर आउँछन् क्या हाम्रो उसमा, सबै चिज सिकाएको छ अङ्ग्रेजले।
हजुर हजुर हजुर।
इन्डियनलाई एउटा टाइम र के चिज गर्न चाहिँ के अरे सिकाउन बिर्सेछ।
ओहो त्यही त उहाँ।
12 बजे यहाँबाट निक्लने भन्यो भने 2 बजे निक्लन्छ।
अँ
उसको टाइममा अर्का आफ्नो टाइममा चाहिँ के अरे 2 मिनट ढिलो भयो भने ऊ गर्छ फेरि।
अँ त्यस्तो हो हो कि।
अङ्ग्रेजले त्यस्तो सिकाइदिएछ अरे हो त्यसलाई, अरू सबै सिकाइदियो अरे अङ्ग्रेजले।
त्यो
अब एउटा टाइमको र चाहिँ के चिज गर्नु न योमा
महात्मा गान्धीले इन्डिया छोड्दाखेरि पनि भन्थे अरे क्या, तिमीहरूले जे जे गर्छ त्यही कपी गर्छ इन्डियनले भनेर भन्थ्यो अरे महात्मा गान्धीले। त्यस्तै भने चाहिँ जे गर्छ त्यही गरिदिएछ अहिले विश्वमा।
के चिज त सर तपाईँले भन्नुभयो चार्ज लाग्छ यहाँ त।
अँ होइन, अस्ति त्यहाँ जोमसोममा सुत्ने रुम सस्तै, खानेकुरा किन यस्तो महँगो भन्छ, ब्रेडको यस्तो भन्छ, के भन्छ, ए किचकिच गरेर हैरान, यिनलाई बुझाउँदा हैरान भएको छ सर भन्दै कराउँदै गएको थियो होटल।
त्यो ठाउँ कस्तो हो, कसरी गइन्छ, त्यसलाई मूल्याङ्कन नगर्ने क्या त्यसले।
नगर्ने क्या अब त्यो।
अब चाहिँ
अब त्यहाँ सामान यहाँबाट लग बोक अनि पकाऊ, खानिदिँदा त महँगै परिजाने त्यस्तो हो।
महँगै परिहाल्छ। अनि अलि एकचोटि त अब के गर्ने त नि, हामीले अलि अगाडि 2-3 महिना अगाडि त भन्यौँ, अब जात्रा लास्ट के चिज गर्ने। अब म्यानेजरले सेलरोटी लिएर जा भन्छन्, अब जानै पऱ्यो राति राति पनि जानु पऱ्यो।
हजुर। अँ त्यही त।
खाना दिए पनि यो यति महँगो, उयो दिए पनि यति महँगो, क्या यो भनेर भन्दाखेरि सर आप लोग अभी हम लोग से यहाँ पर अभी डिस्कस करके कोई फायदा नहीं है।
अँ हो। अँ
हम जानते हैं पोखरा में इससे अच्छा अच्छा रूम मिलता है, हम जानते हैं आपको जाना है पोखरा में कौन सा होटल है, हम यहाँ से सीधा फ़ोन कर देंगे, गाड़ी मंगा देंगे, पैसा आपका जाना है, आप कौन सा होटल बोल देंगे हम वही होटल में बुकिङ कर देंगे, क्योंकि हमें इस होटल से लेक साइड का होटल में हम लोग का सबसे जान पहचान है।
उम्, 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 ए अँ अँ अँ
कौन सा होटल चाहिए आपको वो होटल में हम भेज देंगे।
अँ
अगर यहाँ आना है तो ये देखिए कैसे जगह में कैसा होटल बनाया है इधर, यहाँ आकर के ऐसे किस करने का नहीं, ज़्यादा करने का नहीं, यहाँ आने का आनंद आप बैठने का, इधर आकर के इंजॉय करने का, एक सिटी नहीं वो नहीं, ऐसा करना है तो हमारे से बड़ा सिटी आपका है, इंडिया का बम्बई है, कलकत्ता जाओ, बम्बई जाओ, दिल्ली जाओ, मद्रास जाओ, बेंगलोर जाओ, कोई भी जगह में जाओ, सिटी तो हमारे से अच्छा है ना।
अँ त्यही त हो नि। छुट्टै छ नि यहाँ त बस्ने खाने भन्दा पनि। अँ अँ उधरै इन्जोय गर न के गर्ने। अँ अँ उम्, उम्,
यहाँ पे आप लोग हमारा देश में नेचुरल जो देखना है आप नेचुरल देखना, ये देखने के लिए इधर आने का, आराम से बैठने का, ऐसे ऐसे चीज़ यहाँ से जो देखते हैं ना वो चीज़ आपका देश से नहीं देखते, कोही देश से नहीं भनेर भनिदिएको त भनेर मैले हामीले भनिदिएको।
अँ अँ उम्, उम्, अँ यही त हो। केही न केही फरक देख्नलाई यो गर्नलाई आउँछ नि। उम्।
अब बिहान फेरि हिमालहरू खोलेको।
राम्रै नै मानो राम्रो जो आफ्नो होला बढ़िया है। पानी किधर से लिया भाई हम तो ये सबसे ऊंचा पहाड़ हुई है, वहाँ से लेके आया हम।
त्यही त।
यहाँ पे पानी किधर से लेके देता है? बोरिङ से हम तो होइन, ट्याङ्की कहाँ राखेको थियो भने पत्ता आएन। यहाँ पछाडि छ, पछाडि चाहिँ यो बराबरको पाइपमा हुन्छ हाम्रो पानी। आज बिहान आज बित्ति मरेको छ, भोलि जानुपर्छ हामी। तर चाहिँ त्यसरी भन्दै अनि त्यो पानी खाएपछि त्यो बेला त त्यसरी मिठो भयो, त्यो बिसलेरी पानी खाने
गोलघाटा आएको होइन।
पानी बहुत जस्तो पहाडका पानी। भोलि चाहिँ रुनी त आयो जस्तो चाहिँ 10 बोतल पानी लेके आयो भर्के
ए
आज 10 बोतल पानी भरेर लैदिएर भोलिपल्ट ब्यागमा हालेर पोको पारेको हुन्छ कहाँ लगाएर।
ए अँ त्यसो
गिफ्ट त हुन्छ नि, त्यसरी त सकिन्न त। त्यो हुन्छ नि, नेपाली शब्द भन्छन् जात्रे कोही कोही त सर तर मान्छेलाई सताउने कि बढी
त्यही अँ बढी सताउने। ल हुन्छ, हस्, धन्यवाद।
हस् हुन्छ, मजाले होइन, हुन्छ, मजा आउँछ।
यसो यहाँ उतिर इन्जोय गर्नु पऱ्यो पानीतिर स्विमिङ भनेर है। ल ल, धन्यवाद।
यता माथि पनि हाम्रो बिल्डिङ छ, त्यसको माथि उताबाट यता पछाडि पनि हाम्रो बिल्डिङ छ, मजाले हेर्नु।
अँ हजुर हजुर, हुन्छ। अँ हुन्छ, अहिले यसो घुमाउँला। यो पनि दामी लाग्यो मलाई।
दामी हो नि सर, बस्न जति पानी आएन भने टेबलहरू छ, त्यहीँ बसेर हेर्नु भने मजाले।
हो अँ हुन्छ, हस्, ल हुन्छ, हस्, धन्यवाद। ल त्यस हाम्रो गाज भाइले चाहिँ सबै कुरा जानकारी दिनुभयो, विशेष गरी बाहिरतिरको टुरिस्टहरू गेस्टहरू आउने भन्दा पनि विशेष गरी चाहिँ इन्डियनहरूले अलिक बढी चाहिँ दिमाग चाट्ने, अलिक किचकिच गर्ने, उनीहरूको जातै त्यस्तै भएर होला क्या, त्यस्तै जहाँ पनि मैले त्यस्तै देखेँ। त्यही भएर यहाँ सानो कुराकानी भयो, जस मजा लाग्यो, राम्रो लाग्यो। अब चाहिँ हल्का अलिअलि स्विमिङ, सानो स्विमिङ पुल रहेछ, त्यहाँ चाहिँ गएर स्विमिङ गर्ने विचार छ। रुमहरू पनि चट्ट यहाँ बाहिर निस्क्यो सिधै टाल देखिने है भाइ, यस्तो छ क्या, कस्तो आनन्द। ए पानी त यहीँ आइपुग्यो यार। रुमहरू यस्तो छ, जे होस् राम्रो गरेर बनाएको रहेछ, सरकारले पनि प्रोत्साहन दिनु पऱ्यो यसलाई। यहाँनिर ऊ रहेछ है पाइपहरू, यो फायरिङहरू, ए पानी चाहिँ पानी फिल्टर गर्ने स्विमिङ पानीको यहाँनिर बगैँचा जस्तो रहेछ। ल अरे हो, टुर गर्नु पऱ्यो भने चाहिँ यस्तो सुरुमा चाहिँ यता हात धुने किचन यस्तो रहेछ। ल आमामामा, वासरुम चाहिँ सफा छ। नेपालमा पनि यति राम्रो खालको 3 स्टार चाहिँ मैले दिन मिल्छ है। यो बेडहरू दुईवटा बेड, यो डबल किङ बेड, यो सिङ्गल बेड। अनि यहाँनिर मिरर रहेछ, यतापट्टि माछापुच्छ्रेको भ्यू, फोटो, फ्यानको व्यवस्था, एसीको व्यवस्था। आमामा खै कहाँ हो यो विदेश भन्न मिल्छ र यसलाई त। नेपालमा पनि यस्तो खालको व्यवस्था रहेछ भन्ने थाहा भयो। जे होस् मजाको छ। ल वा, यस्तो दामी दामी बनाएको रहेछ, चट्ट कटेजहरू जस्तो दामी रहेछ है। अन्त तल यहाँ फेरि यहाँनिर बसेर खान पनि मिल्ने, यहाँ र यो हो यो लेकतिर हुने खालको यसलाई काटेर बनाएको त्यो दामी दामी खालको रहेछ यार। फुलहरूको पुरा बगैँचा, यहाँ लाइटिङहरू, यतातिर रुमहरू सबै यो माटोको उयोहरू आइटमहरू झुन्डाएको रहेछ। यो किटुकाको बुटा देखेँ, रुखहरू, के फुल हो यो, ताते ताते छ, कस्तो लजावती फुलको जस्तो बुटा रहेछ है। दामी बनाएको रहेछ ठाउँ। चट्ट झुमझुम झुमझुम पानी पर्ने भयो, चिसोले खाने भयो। गुड मर्निङ सबैजनालाई। यो चाहिँ अर्को दिन बिहानको चाहिँ ब्रेकफास्टको लागि हामी फेरि तयार भएका छौँ। अब चाहिँ यो डाइनिङ टेबलमा मजाले ब्रेकफास्ट गरेर केही समय पछाडि फेरि चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्ने विचार गर्दैछौँ। यहाँको रिसेप्सनहरू कस्तो आनन्दको, राम्रो खाना बस्नको लागि राम्रो हस्पिटालिटी भएको ठाउँ पर्यो यो।